सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथाको गहिराईमा पुग्दैछौँ जुन धेरैले सुनेका छन्, तर जसको वास्तविक अर्थले हामीलाई चकित पार्न सक्छ।
हो, यो कथा परिचित भएर पनि कस्तो भने अपरिचित जस्तो छ। हामीलाई लाग्छ हामीले यसलाई बुझेका छौँ, तर हरेक पटक हेर्दा नयाँ पत्रहरू उग्रिँदै जान्छन् जस्तो लाग्छ।
हो नि। अनि यो कथाले एउटा गहिरो मानवीय भावनालाई छुन्छ। कहिलेकाहीँ यस्तो सोच आउन सक्छ नि, मैले यति धेरै गल्ती गरिसकेँ, यति टाढा पुगिसकेँ, अब फर्किने कुनै बाटो छैन भनेर।
एकदम। यो एकदमै स्वाभाविक सोच हो। हामी अक्सर सम्बन्धलाई के अरे लेनदेनको रूपमा हेर्छौँ। मैले राम्रो गरेँ भने इनाम पाउँछु, नराम्रो गरेँ भने दण्ड। तर यो कथाले सम्बन्धको त्यो पुरै धारणालाई नै उल्टाइदिन्छ।
हो, त्यही भएर आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ। हामी लूका 15मा येशूले भन्नुभएको उडन्ते छोराको दृष्टान्तलाई केलाउनेछौँ। हाम्रो उद्देश्य यो कथा फेरि सुनाउनु मात्र होइन, तर हराउनु, भेटिनु र अनुग्रहको बारेमा यसले लुकाएका आश्चर्यजनक सत्यहरूलाई खोज्नु हो। ल, अब सुरु गरौँ है त। कथा एकजना मानिस र उनका दुई छोराहरूबाट सुरु हुन्छ। कान्छो छोराले आफ्नो बुबासँग गएर भन्छ, मेरो भागको सम्पत्ति मलाई अहिले नै दिनुहोस्। अब सुरुमा पढ्दा त यो छोरा अलि हतार गर्ने खालको मात्रै हो कि जस्तो लाग्छ, तर यसको पछाडि गहिरो अर्थ छ, होइन र?
तपाईँले ठिक कुरा उठाउनुभयो। आजको हाम्रो समाजमा यो सामान्य लाग्न सक्छ, तर त्यो समयको मध्यपूर्वीय संस्कृतिमा यो माग त एउटा बम खसाले बराबर थियो।
हो र?
हो, सम्पत्ति भनेको बुबाको मृत्युपछि मात्र बाँडिने कुरा थियो। त्यसैले छोराले जीवितै बुबासँग आफ्नो अंश माग्नु भनेको, भन्नुको मतलब उसले आफ्नो बुबालाई मृत घोषणा गर्नु जस्तै थियो। उसको कार्यले भन्दै थियो, बुबा मेरो लागि तपाईँ मरे बराबर हुनुहुन्छ, मलाई तपाईँको नियम, तपाईँको रेखदेख केही चाहिँदैन, मलाई केवल तपाईँको सम्पत्ति चाहिन्छ।
त्यो त साँच्चै कठोर रहेछ। सम्बन्धको हत्या नै भन्नु पर्यो।
हो, सम्बन्धको हत्या।
तर अचम्मको कुरा, बुवाले उसलाई सम्पत्ति दिनुहुन्छ। उहाँले रोक्न सक्नुहुन्थ्यो नि।
हो, र यो परमेश्वरको चरित्रको एउटा झलक हो। प्रेमले कहिले जबरजस्ती गर्दैन। बुबाले उसलाई आफ्नो निर्णयको परिणाम भोग्ने स्वतन्त्रता दिनुहुन्छ, सायद यो आशामा कि एक दिन उसले वास्तविकता बुझ्नेछ।
अनि त्यो टाढा देशमा गएर उसले सबै उडाउँछ। बाइबलले भन्छ उसले फजुल खर्च गर्छ। जब पैसा र साथीहरू सकिन्छन् र त्यो देशमा अनिकाल पर्छ, ऊ एउटा यहुदीको लागि सोच्न पनि नसक्ने काम गर्न बाध्य हुन्छ, सुँगुर चराउने।
यहाँ पापको प्रकृतिको बारेमा एउटा गहिरो सत्य लुकेको छ। सुरुमा पापले स्वतन्त्रता र रमाइलोको प्रतिज्ञा गर्छ। त्यो छोराले सोचेको थियो, म बुबाको घरबाट टाढा गएर आफ्नो जीवन जिउँछु, म स्वतन्त्र हुनेछु। तर अन्त्यमा पापले सधैँ बन्धनमा पार्छ।
हो, ऊ स्वतन्त्र हुन घरबाट भागेको थियो।
तर ऊ झन ठूलो बन्धनमा पर्यो। गरिबी, एक्लोपन, अपमान। सुँगुरको दाना खान चाहनुले उसको अवस्था कति दयनीय थियो भनेर देखाउँछ। ऊ आफ्नो मानवता नै गुमाउने अवस्थामा पुगेको थियो।
हो, ऊ आफ्नो सबैभन्दा तल्लो बिन्दुमा पुग्छ। अनि त्यहाँ सुँगुरहरूको बीचमा बाइबल भन्छ ऊ होसमा आयो। यो परिवर्तनको एउटा शक्तिशाली क्षण हो। उसले आफ्नो अवस्थाको वास्तविकता देख्छ।
परिवर्तन भएको थियो त? सायद थिएन। उसको योजना के थियो? ऊ घर फर्केर भन्नेछ, बुवा मैले स्वर्गको विरुद्ध र तपाईँको विरुद्ध पाप गरेँ, अब म तपाईँको छोरा कहलिन योग्य छैन।
अनि
मलाई आफ्नो एकजना ज्यालादारी नोकर जस्तै बनाउनुहोस्।
ठ्याक्कै उसले अझै पनि सम्बन्धलाई योग्यताको आधारमा हेरिरहेको छ। म छोरा बन्न लायक छैन, त्यसैले म नोकर बनेर आफ्नो ठाउँ कमाउँछु। यो त हामीले पनि सोच्छौँ नि, होइन र?
हो, पहिले म असल बन्छु, आफ्नो जीवन सुधार्छु, अनि मात्र परमेश्वर कहाँ जान्छु। तर यो कथाले ठिक उल्टो सत्य सिकाउँछ। हामी सुध्रिएर परमेश्वर कहाँ जाने होइनौँ, परमेश्वर कहाँ गएपछि हामी सुध्रिन्छौँ।
उसको फर्किने निर्णय पूर्ण थिएन, तर त्यो नै सुरुवात थियो।
हो, ऊ उठ्यो र घरतिर लाग्यो। त्यो सुरुवात थियो र परमेश्वरको लागि त्यो नै काफी थियो।
अब कथाको त्यो भाग आउँछ जसले मलाई सधैँ भावुक बनाउँछ। छोरा टाढै हुँदा बुवाले उसलाई देख्छन्। यसको मतलब उहाँ बाटो हेरिरहनु भएको थियो, होइन त?
हो, उहाँ पर्खिरहनु भएको थियो, दिनहुँ क्षितिजमा हेर्दै, आशा गर्दै।
अनि जब उहाँले आफ्नो छोराको धुमिल आकृति देख्नुहुन्छ, उहाँ दौड्नुहुन्छ।
यो सामान्य कुरा होइन होला।
बिल्कुल होइन। त्यो संस्कृतिमा एक सम्मानित वृद्ध मानिस आफ्नो लुगा कम्मरमा कसेर दौड्नु भनेको आफ्नो सारा इज्जत र प्रतिष्ठालाई दाउमा राख्नु हो। यो अपमानजनक मानिन्थ्यो।
त्यसो भए उहाँ किन दौड्नुभयो त?
यहाँ एउटा गहिरो कुरा छ। त्यो समयको नियमअनुसार यदि कुनै छोराले आफ्नो पारिवारिक सम्पत्ति उडाएर फर्किन्थ्यो भने गाउँलेले उसलाई सार्वजनिक रूपमा बहिष्कार गर्न सक्थे।
ए।
उनीहरूले एउटा सेरेमोनी गर्थे जहाँ भाँडा फुटाएर अब तिनी हामी मध्येका रहेनौ भनी घोषणा गर्थे। बुवा दौड्नुको एउटा कारण यो पनि हुन सक्छ कि उहाँ आफ्नो छोरासम्म गाउँलेले भेट्नु अघि पुग्न चाहनुहुन्थ्यो।
वा, उहाँले छोरालाई अँगालो हालेर मुहाई खाएर गाउँलाई सन्देश दिइरहनु भएको थियो, यो मेरो छोरा हो, जसले यसलाई अपमान गर्छ उसले मलाई अपमान गर्छ। बुवाले छोराको लाज आफूमाथि लिनुभयो।
मैले यो कोणबाट कहिले सोचेको थिएन। उहाँको दौड प्रेमको अभिव्यक्ति मात्र होइन, सुरक्षाको कार्य पनि थियो।
हो, सुरक्षात्मक प्रेम थियो। अनि जब छोराले आफ्नो तयार पारेको भाषण सुरु गर्न खोज्छ, बुवा मैले पाप गरे, म तपाईँको छोरा कहिन योग्य छैन, बुवाले उसलाई त्यो वाक्य पुरा गर्नै दिनुहुन्न।
उहाँले मलाई नोकर बनाउनुहोस् भन्ने भाग सुन्नै चाहनुहुन्न।
हो, किनकि उहाँको लागि ऊ कहिले छोरा हुनबाट रोकिएको थिएन।
बरु उहाँले नोकरहरूलाई आज्ञा दिनुहुन्छ अनि हरेक आज्ञाको अर्थ छ, हैन?
हो, यो केवल कपडा फेर्नु मात्र होइन। सबैभन्दा राम्रो लुगाले उसको गुमेको सम्मान र पहिचान फर्काइयो। हातमा औँठीले उसको अधिकार र पारिवारिक शक्ति फर्काइयो।
अनि खुट्टामा जुत्ता
खुट्टामा जुत्ताले ऊ दास होइन, स्वतन्त्र छोरा हो भन्ने देखायो, किनकि त्यसबेला दासहरू खाली खुट्टा हिँड्थे।
र अन्त्यमा मोटो बाछो काटेर भोज गरौँ। यो दण्ड होइन, तर उत्सव हो। परमेश्वरले हाम्रो फिर्तीमा हाम्रो गल्तीको सूची बनाउनुहुन्न।
बरु उहाँ रमाउनुहुन्छ। ठ्याक्कै उहाँले भन्नुहुन्न, ल तिमीले कहाँ कहाँ गल्ती गर्यौ पहिले त्यसको हिसाब गरौँ। बरु उहाँको प्रतिक्रिया हुन्छ उत्सव।
यो पुनर्मिलन र उत्सव त कथाको शिखर जस्तो लाग्छ। यहाँ कथा सकिएको भए पनि कति सुन्दर हुन्थ्यो। तर येशूले कथालाई यहाँ रोक्नुहुन्न।
हो, र यो कथाको सबैभन्दा चुनौतीपूर्ण भाग हो, विशेष गरी धार्मिक मानिसहरूका लागि। जेठो छोरा खेतबाट फर्किन्छ र घरमा नाचगानको आवाज सुन्छ, अनि ऊ रिसाउँछ र भित्र जान मान्दैन। यहाँ हामी देख्छौँ कि ऊ पनि हराएको थियो।
तर ऊ त घरमै थियो, बुबाको आज्ञा पालन गरिरहेको थियो। ऊ कसरी हरायो त?
कान्छो छोरा नियम तोडेर र अब अनैतिकतामा डुबेर हरायो, तर जेठो छोरा नियम पालन गरेरै हरायो। ऊ शारीरिक रूपमा घरमै थियो, तर उसको हृदय बुबाबाट कोसौँ टाढा थियो र घमण्ड, रिस, तितोपनाले भरिएको थियो।
उसको गुनासोले उसको हृदयको अवस्थालाई छर्लङ्ग पार्छ नि। उसले बुवालाई भन्छ, हेर्नुहोस्, मैले यतिका वर्ष तपाईँको सेवा गरेँ, तर तपाईँले मेरो लागि साथीहरूसँग रमाइलो गर्न एउटा पाठा पनि दिनु भएन।
उसको शब्दहरू केलाउँदा उसले मेरो भाइ भन्दैन, तपाईँको यो छोरा भन्छ।
ए हो है।
उसले सम्बन्धलाई तोडिदियो। उसले आफूलाई छोराको रूपमा होइन, दासको रूपमा हेर्छ, जो भन्छ मैले सेवा गरेँ। उसको लागि बुवासँगको सम्बन्ध प्रेममा होइन, काम र कर्तव्यमा आधारित थियो।
अनि बुवाको प्रतिक्रिया यहाँ पनि कति सुन्दर छ। उहाँ जेठो छोरालाई हप्काउनुहुन्न, बरु घरबाट बाहिर निस्केर उसलाई फकाउनुहुन्छ।
हो, जसरी उहाँ कान्छो छोरालाई भेट्न दौड्नु भएको थियो, उहाँ दुवै छोराहरूलाई खोज्न बाहिर जानुहुन्छ। उहाँले उसलाई सम्झाउनुहुन्छ, छोरा तिमी सधैँ मसँग छौ र जे मेरो हो त्यो सबै तिम्रै हो।
यो त कथाको सबैभन्दा दुखद लाइनहरूमध्ये एक हो जस्तो लाग्छ।
हो नि, जेठो छोराले आफ्नो अधिकार र पहिचान बुझेकै थिएन। ऊ घरमै सबै सम्पत्तिको हकदार भएर पनि गरिब र दास जस्तै बाँचिरहेको थियो।
त्यसो भए हामीले दुई फरक फरक छोराहरूको कुरा गर्यौं, दुवै आफ्नो तरिकाले हराएका अनि दुवैलाई खोज्ने बुवा। यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा यो कथाको मुटु के हो त?
बिल्कुल, यो कथा केवल उडन्ते छोराको होइन, यो दुई हराएका छोराहरूको र उनीहरूलाई खोज्ने पिताको कथा हो। एकजना जो पाप र अनैतिकतामा हरायो, जसलाई समाजले पापी भन्छ, र अर्को जो आफ्नै धार्मिकता, नियम पालन र घमण्डमा हरायो, जसलाई समाजले असल भन्छ।
अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पात्र हुनुहुन्छ पिता, जसले दुवैलाई एउटै प्रेमले खोज्नुहुन्छ।
हो, र यसले क्रिस्चियन विश्वासको सारलाई प्रष्ट पार्छ। क्रिस्चियन विश्वास भनेको जेठो छोराले सोचे जस्तो नियमहरू पालना गरेर, असल काम गरेर परमेश्वरको निगाह कमाउने प्रयास होइन।
त्यो बाटोले त घमण्ड वा निराशामा मात्र पुर्याउँछ।
हो, बरु यो त कान्छो छोराले अनुभव गरे जस्तै हो। हामी अयोग्य छौँ भन्ने थाहा पाएर सित्तैमा दिएको अनुग्रहलाई स्वीकार गरेर नयाँ जीवन पाउनु हो।
यसको मतलब चाहे कोही पापको फोहोरमा होस् वा धार्मिकताको घमण्डमा, दुवैलाई एउटै कुराको खाँचो छ, अनुग्रह।
अनुग्रह। हो, परमेश्वरको घरमा फर्कने बाटो एउटै छ, त्यो हो अनुग्रहको बाटो, आफ्नो योग्यताको बाटो होइन।
यो कथाले हामी प्रत्येकलाई एउटा प्रश्न सोध्न लगाउँछ जस्तो लाग्छ। एक व्यक्तिले आफूलाई यो कथामा कहाँ पाउन सक्छ? के कान्छो छोरा जस्तै परमेश्वरबाट टाढा भागेको अवस्थामा?
वा जेठो छोरा जस्तै बाहिरबाट सबै ठिक देखिए पनि भित्रभित्रै रिस, तितोपना र अरूलाई न्याय गर्ने बानीले भरिएको अवस्थामा।
दुवै छोराहरूलाई पिताको प्रेमको खाँचो थियो। दुवैजना उत्सवबाट बाहिर थिए।
अनि यो कथाको अन्त्यमा जेठो छोरा भित्र गयो कि गएन त्यो लेखिएको छैन।
हो, येशूले कथालाई त्यही खुला छोडिदिनुभयो।
त्यो प्रश्न सायद हामी प्रत्येकको लागि खुला छोडिएको हो। के हामी अनुग्रहको उत्सवमा सामेल हुन्छौँ वा बाहिरै बसेर आफ्नो धार्मिकतामा गर्व गर्दै बस्छौँ? तर एउटा कुरा निश्चित छ, पिता आज पनि बाटो हेर्दै हुनुहुन्छ, दुवै प्रकारका छोराछोरीहरूलाई भित्र बोलाउँदै हुनुहुन्छ।